हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
सामसुङ ग्यालेक्सी S10 light र सामसुङ ग्यालेक्सी नोट 10 लाइट चाहिँ अलरेडी नै इन्डियामा लन्च भइसकेको छ भनेपछि हामीले छिटै नै आज नभए पनि भोलि पर्सि चाहिँ हामीले चाहिँ नेपालमा पनि नोट 10 लाइटलाई चाहिँ पर्चेस गर्न सक्नेछौँ। साथीहरू, यसको प्राइसहरू पनि अलरेडी नै रिभिल भइसकेको छ र तपाईँले कहाँबाट यो मोबाइललाई सबैभन्दा छिटो पर्चेस गर्न सक्नुहुन्छ र यसका कन्फिगरेसन र यसको प्राइसको बारेमा यो भिडियोमा हामीले कुरा गर्नेछौँ। नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई स्वागत छ। यदि तपाईँ चाहिँ सामसुङको फ्यान हुनुहुन्छ, त्यो पनि चाहिँ नोट सिरिजको तपाईँ एकदमै ठुलो फ्यान हुनुहुन्छ भने तपाईँको लागि चाहिँ एकदमै राम्रो अवसर छ। नेपालमा पनि अहिले चाहिँ सामसुङले चाहिँ आफ्नो नोट 10 लाइटलाई छिटै नै लन्च गर्न तयारी गरिरहेको छ भने चाहिँ यसको प्राइसहरू पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ कम्पेयर टु हाम्रो चाहिँ इन्डियन मार्केट र इन्टरनेसनल मार्केटकै कुरा गर्ने हो भने पनि। अनि डेफिनेटली सामसुङको नोट 10 हो। यसमा हामीले चाहिँ स्टाइलिस पेनलाई देख्न सक्नेछौँ। यसमा चाहिँ ब्लुटुथको कनेक्सन रहेको छ, जसको मद्दतले गर्दाखेरि तपाईँले चाहिँ रिमोटली आफ्नो फोटोलाई क्याप्चर गर्न सक्नुहुनेछ। यसको साथसाथ अरू विभिन्न कामहरू पनि गर्न सक्नुहुनेछ। यदि हामीले यिनीहरूको डिस्प्लेकै कुरा गर्ने हो भने चाहिँ डेफिनेटली सामसुङको डिस्प्लेहरू चाहिँ एकदमै राम्रो हुन्छ। हामीले यसमा चाहिँ 6.7 इन्चको सुपर अमोलेड प्लस फुल HD डिस्प्लेलाई देख्न सक्नेछौँ भनेपछि इन्फिनिटी ओ डिस्प्ले रहेको छ, जसमा हामीले चाहिँ 32 मेगा पिक्सलको सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ, जसको एपर्चर चाहिँ f2.2 को रहेको छ। पछाडिपट्टि पनि हामीले चाहिँ तिनवटा क्यामेरा देख्न सक्नेछौँ विथ फ्ल्यास LED light भनेपछि क्यामेराहरू पनि एकदमै राम्रो छ। डेफिनेटली सामसुङको क्यामेरा र डिस्प्ले चाहिँ एकदमै राम्रो छ, त्यो तपाईँहरूलाई पनि थाहा नै छ। हामीले चाहिँ मेन क्यामेरा होइन प्राइमेरी क्यामेरा चाहिँ 12 मेगा पिक्सलको देख्न सक्नेछौँ, जसको एपर्चर चाहिँ f1.7 को रहेको छ। भने चाहिँ सेकेन्डरी पनि हामीले चाहिँ 12 मेगा पिक्सलकै देख्न सक्नेछौँ, जसको एपर्चर f2.2 को रहेको छ, जुनलाई चाहिँ उनीहरूले अल्ट्रा एङ्गल सेन्सरको लागि युज गरेका छन्। थर्ड क्यामेरा पनि हामीले चाहिँ 12 मेगा पिक्सलकै देख्न सक्नेछौँ, जसलाई उनीहरूले चाहिँ टेलिफोटो लेन्सको लागि युज गरेका छन्। भनेपछि OIS को यसमा सपोर्ट रहेको छ। यसको कारणले गर्दाखेरि तपाईँहरूको भिडियोहरू चाहिँ धेरै मात्रामा हलिँदैन। यदि तपाईँ चाहिँ भ्लग बनाउनुहुन्छ भने चाहिँ एकदमै राम्रो चाहिँ आउँछ, भिडियो चाहिँ त्यति धेरै मात्रामा सेकी चाहिँ यसमा हुँदैन। एक्जाइनोस 9810 को यसको प्रोसेसर रहेको छ भनेपछि एक्चुअली चाहिँ दुईवटा भेरिएन्ट्समा आउँछ, 6 GB र 8 GB RAM। तर नेपालमा चाहिँ उनीहरूले चाहिँ 8 GB RAM 128 GB स्टोरेजलाई चाहिँ लन्च गरिसकेका छन्। भनेपछि यदि तपाईँहरू चाहिँ आफ्नो स्टोरेजलाई बढाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ 1 टेराबाइटसम्मको चाहिँ स्टोरेजलाई बढाउन सक्नुहुन्छ through the micro SD card. Battery डिपार्टमेन्टको यदि हामीले कुरा गर्ने हो भने चाहिँ ब्याट्री पनि यसमा चाहिँ एकदमै राम्रो रहेको छ, जुन चाहिँ 4500 mAh को ब्याट्रीको साथमा चाहिँ 25 वाटको सुपर फास्ट चार्जिङलाई देख्नेछौँ। 3.5 mm को हामीले चाहिँ ज्याकलाई पनि यसमा देख्न सक्छौँ, जुन चाहिँ एकदमै राम्रो कुरा। ओभरअल यदि हामीले कुरा गर्ने चाहिँ सामसुङ ग्यालेक्सी नोट 10 लाइट चाहिँ एकदमै राम्रो रहेको छ। नोट सिरिजहरू तपाईँलाई थाहा नै छ, एकदमै राम्रो रहेको छ। यसको सम्पूर्ण डिटेल तपाईँले हेर्न चाहनुहुन्छ भने चाहिँ म तपाईँलाई डिस्क्रिप्सन तल चाहिँ म तपाईँलाई लिङ्क दिनेछु। यसको बारेमा हामीले चाहिँ विभिन्न भिडियोहरू पनि बनाएका छौँ। र अब हामीले चाहिँ कुरा गरौँ यिनीहरूको प्राइसको बारेमा। साथीहरू, यो प्राइस पनि मलाई चाहिँ एकदमै राम्रो लाग्यो, जुन चाहिँ उनीहरूले इन्डियामा चाहिँ 8 GB RAM 128 GB स्टोरेजवाला चाहिँ 41,000 इन्डियन करेन्सीमा उनीहरूले लन्च गरेका छन्, जुन चाहिँ फेब्रुअरी 2 देखि चाहिँ उनीहरूले डेलिभरी गर्न गइरहेका छन्, जुन एमाजोनमा उनीहरूले चाहिँ लन्च गरेका छन्। भनेपछि त्यसको प्राइसलाई हामीले हेर्ने हो भने चाहिँ एकदमै राम्रो प्राइसमा चाहिँ नेपालमा पनि लन्च गरेका छन्। नेपालमा चाहिँ यसको प्राइस चाहिँ जुन चाहिँ 8 GB RAM 128 GB स्टोरेजवालाको प्राइस चाहिँ 43,799 रहेको छ र तपाईँले त्यसमा चाहिँ डिस्काउन्ट पनि पाउनुहुन्छ। जब यदि तपाईँले कुपनहरू युज गर्न पाउनुभयो भने जबसम्म चाहिँ सामसुङ ग्यालेक्सी नोट 10 लन्च हुन्छ तबसम्म चाहिँ त्यो कुपनहरू रह्यो भने तपाईँले चाहिँ 4000 रुपिसको कुपन पनि डिस्काउन्ट पाउनुहुन्छ भने चाहिँ तपाईँको चाहिँ यो मोबाइलको प्राइस चाहिँ 49,799 हुनेछ। त्यो चाहिँ अब कुपन पछि के कस्तो हुन्छ त्यो अनुसार पनि हुन्छ, तर चाहिँ यसको चाहिँ एक्ज्याक्टली प्राइस चाहिँ 63,799 रहेको छ, जुन चाहिँ एकदमै राम्रो कुरा। यदि हामीले चाहिँ इन्डियन करेन्सीलाई पनि कन्भर्ट गर्ने चाहिँ 65-66 हजार रुपियाँ त्यसै नै हुन्छ र त्यसमा चाहिँ भ्याट ट्याक्स गर्दा चाहिँ मोबाइलको प्राइस त धेरै नै हुन्छ। तर चाहिँ मलाई सामसुङको यही चाहिँ मनपर्छ क्या, सामसुङले जहिले पनि नेपालमा मोबाइलहरूलाई चाहिँ लन्च गर्छ, उनीहरूको प्राइसहरू पनि राम्रो हुन्छ र मोबाइलहरू पनि छिटै नै नेपाली मार्केटमा आउँछ। साथीहरू, तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु, जुन यसको प्राइसको बारेमा, यसको कन्फिगरेसन डेफिनेटली यिनीहरूको सामसुङको चाहिँ डिस्प्ले र क्यामेरा चाहिँ एकदमै राम्रो हुन्छ। यसकोमा चाहिँ हामी चाहिँ HDR10 प्लसको चाहिँ सपोर्ट पाउनुहुन्छ। डिस्प्ले भनेपछि डिजाइन लुक स्टाइलिस तपाईँले पेन देख्न सक्नुहुन्छ, जुन चाहिँ 64,000 रुपियाँ भनौँ न, अब 63,799को मोबाइल एकदमै राम्रो छ र नेपालको करेन्सीलाई चाहिँ इन्डियन करेन्सी तपाईँले म्याच गर्नु दुईवटाको रेट पनि एकदमै राम्रो रहेको छ। तपाईँलाई चाहिँ के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। मलाई चाहिँ एकदमै राम्रो लाग्यो कि यो चाहिँ जुन प्राइस अनुसार चाहिँ इन्डियन करेन्सी यो प्राइस।
भयो, डेफिनेटली नोट सिरिजहरू चाहिँ एकदमै राम्रो हुन्छन्। र तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सोच भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन पऱ्यो खण्डमा लाइक गर्नुहोस्, तपाईँले भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुनेछ। टेक्नोलोजी सम्बन्धी धेरै अपडेट टेक्नोलोजी सब्सक्राइब गरेर साथमा रहेको बेल आइकनलाई क्लिक गर्न चाहिँ नभुल्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। तिनवटा अप्सन आउँछ, अलमा चाहिँ तपाईँले थिचिहाल्नुहोला, किन भनेपछि सबैभन्दा पहिला तपाईँले हाम्रो भिडियो हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.